अनि आमाको चाहिँ मेन्टल हेल्थ अलिक खराब असन्तुलन छ, अनि त्यही भएर पनि बच्चा बिग्रियो।
ल एकचोटि पछि हेरेर अनि पछि गर्नु नि त ल।
अहिले हामीले जुन बच्चालाई उद्धार गरेर लिएर आएका छौँ, वास्तविक डिटेल रूपमा चाहिँ के क्रोनिक भइसकेको उपचार नलाग्ने अवस्था हो अथवा हामी अझै पनि रिभाइज गर्न सक्छौँ, उस फर्ममा ल्याउन सक्छौँ र अरू के ब्याक्टेरियाहरू के इन्फेक्सनहरू छ, यो बारेमा सर्टमा दिनु न सर।
अब यो चाहिँ हाम्रो 13 महिनाको बच्चा पर्यो होइन।
हजुर,
जन्मिँदाखेरि राम्रो तौलमा जन्मेको बच्चा अब अहिले 13 महिना हुँदाखेरि 7 किलो मात्रै छ। 7 किलोको 13 महिना हुँदाखेरि नर्मल्ली बच्चाहरूको तौल भनेको चाहिँ 10 देखि 15 किलोको बिचमा हुनुपर्ने हो। तर अब 7 किलोको छ र जुन हामीले एउटा गोलाइ हुन्छ कुपोषणको नाप्ने र हातको गोलाइहरू नाप्दाखेरि रातो घेरामा परिसकेको छ, त्यसलाई साकी स्टेप भन्छौँ हामी, साकी स्टेपले नापेर गर्छौँ होइन। त्यसमा चाहिँ रातो गोलाइमा परिसकेको छ।
ए रेड जोनमा गइसक्यो भन।
हेर्दाखेरि पनि बच्चा रेड जोनमा गइसकेको छ, रातो जोनमा गइसकेको छ। त्यो भनेको मतलब अति कुपोषित बच्चा बालबालिका भनिन्छ। अब त्यसमा चाहिँ हामीले एउटा जोखिम भएको हुन्छ, एउटा अति जोखिम भएको भन्ने हुन्छ, कम्प्लिकेसन भएको र कम्प्लिकेसन जटिलता भएको र नभएको भन्ने हुन्छ क्या। उसलाई हेर्दाखेरि हामीले सबै जाँचहरू गऱ्यौँ, रगतको सामान्य जाँच गऱ्यौँ होइन। त्यसमा हेमोग्लोबिन रातो रगतको मात्रा कम देखिएको र अलिकति थोरै सङ्क्रमण अलिकति सेतो रगत बढी भएको देखिएको छ। अरू जाँचहरू सामान्य अवस्थामै आएको छ। र अर्को हामीले गर्दाखेरि बच्चाले खान सक्छ कि सक्दैन भन्ने एउटा टेस्ट हुन्छ, एपेटाइट टेस्ट भन्ने हुन्छ। त्यो गर्दा पनि बच्चा खाइ नै रहेको छ एउटा हेर्दाखेरि। अर्को भनेको चाहिँ बच्चाको तपाईँको अनुहार हेर्दाखेरि त्यस्तो सिकिस्त जस्तो देखेको छैन। यो भनेको चाहिँ एकदमै कुपोषण हुन्छ नि, मारास्मस भन्छ कि, एकदमै सानो भएको कुपोषण भन्छ कि त्यसलाई। एउटा फुकेनास हुन्छ, एउटा सुकेनास भन्ने हुन्छ, यो सुकेनास भएको जस्तो देखिएको छ। त्यस्तोमा चाहिँ हामीले चाहिँ जटिलता नभएको बच्चालाई चाहिँ हामीले चाहिँ आरयुटिएफ भन्ने एउटा तत्त्व हुन्छ, एउटा पोषण तत्त्व हुन्छ, त्यसलाई चाहिँ हामीले दिएर पठाउने गर्छौँ। अनि एउटा तपाईँको अर्को भिटामिन अनि भिटामिन ए, मल्टिभिटामिन, फोलेटहरू, अनि अर्को उसको दिशामा चाहिँ सङ्क्रमण नहोस् भनेर अल्बेन्डाजोलहरू हामीले दिएर पठाउने गरेको हुन्छौँ। त्यो हामीले दिएर गर्दैछौँ। र यो भनेको चाहिँ खानेकुरा पुग्यो र तपाईँको तत्त्व पोषण तत्त्व राम्रो समय समयमा पुग्यो भने चाहिँ यो बच्चा फेरि हुर्किँदै हुर्किँदै आफ्नो अवस्थामा आउन सक्ने सम्भावना धेरै नै हुन्छ।
अघि सरले भन्दै हुनुहुन्थ्यो एक महिनामा रिभाइज देखिन्छ होइन भने पोषण केन्द्रमा लानुपर्छ भन्ने विषयलाई पनि थोरै राखिदिनु न सर, यस्तो बच्चाहरू अरूले पनि हेरोस् भन्ने हिसाबले।
यसमा चाहिँ के हुन्छ भन्दा हामीले जटिलता छ कि छैन भन्ने हुन्छ। अस्पतालमा आइसकेपछि हामीले सङ्क्रमण छ छैन भनेर पत्ता स्याम हुन्छ नि, कुपोषण छ छैन भनेर पत्ता लगाउने गर्छौँ एउटा। अनि जटिलता छ भने अस्पतालमै उपचार गर्छ एक हप्ता राखेर हामीले। अब यस्तो बच्चा जसमा चाहिँ जटिलता धेरै छैन, जटिलता नभएको बच्चालाई चाहिँ हामीले तपाईँको खास गरी पोषण पुनर्स्थापन केन्द्रमा लगेर उपचार गरियो भने चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ गर्न सकियो भने चाहिँ कस्तो हुन्छ भन्दा हामीले सुरुमा चाहिँ आरयुटिएफ दिएर पठाउने हो, त्यो हामीले बिस्कुट जस्तो हुन्छ त्यो दिएर पठाउँछौँ। हामीले फलोअपमा राखिरहन्छौँ, छिटो छिटो फलोअपमा राख्छौँ। र छिटो छिटो फलोअपमा राख्दा पनि तपाईँको यो बच्चाको जति अवस्थामा बढ्दै जानुपर्ने हो तौल, त्यो अवस्थामा तौल बढ्दै गएन र अझै झन् बच्चा सिकिस्त हुँदै गयो भने चाहिँ त्यस्तो बच्चालाई चाहिँ हामीले पोषण पुनर्स्थापना केन्द्रमा पठाएर उसलाई त्यहीँनिर गएर 1-2 महिना राखेर पुरै खुवाउने भएर र तौल राम्रो बनाएर पठाउने हाम्रो प्रचलन हुन्छ।
यो बच्चाको हकमा चाहिँ के देखिन्छ त तत्काल यसलाई?
अब यो बच्चाको हकमा चाहिँ अहिले हामीले उसलाई घरमा राम्रोसँग पोषण नपुगेको अवस्था देखिन्छ, आमा बुवाले राम्रोसँग केयर गर्न नसकेको जस्तो देखिन्छ। अहिले हामीले उहाँलाई राम्रो परामर्श दिएर पठाएका छौँ।
हजुर।
त्यो परामर्शको अनुसार हामीले त्यो आरयुटिएफ दिएर पठाउँछौँ र भनेको अनुसारले 2 हप्तासम्म हामीले खुवाउन लाउँछौँ र मजाले बच्चाले त्यो 2 हप्तासम्म पचायो, उल्टी गरेन र तौल भनेको अनुसारले बिस्तारै बढ्दै गयो भने चाहिँ हामीले यो बच्चालाई चाहिँ फेरि त्यही आरयुटिएफमा फेरि पठाउँछौँ, नियमित उपचार गर्दै जान्छौँ र तौल बिस्तारै बढ्ने क्रम हेर्दै जान्छौँ।
हजुर।
यदि बढेन, नबढेको खण्डमा चाहिँ हामीले उसलाई पोषण पुनर्स्थापना केन्द्रमा लगेर राख्न सकियो भने चाहिँ त्यहाँनिर हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सबै आफ्नै रेखदेखमा खुवाइदिने, लगाइदिने, तपाईँ खेलाउने गर्ने गऱ्यो भने चाहिँ उसको तौल बिस्तारै राम्रो हुँदै जान्छ।
हजुर।
भनेपछि हाम्रो हस्पिटलले एक महिनासम्म चाहिँ हामी यसलाई रिभाइज गरिरहन्छौँ।
1 महिनासम्म चाहिँ हामीले फलोअपमा बोलाउँछौँ, फलोअपमा गर्छौँ।
हजुर, हामीले फेरि 15 दिनमा फलोअपमा ल्याउनु पर्यो।
ए 82 वर्षे भाइरल बाजेलाई यी बच्चा बोकेर फर्काउँदैछ।
अब फर्काउँदै हो हामी।
बस्नु बस्नु ल। ए तेरी
अब त फर्किजान्छ नि केटो, डक्टरले भेटेपछि त।
केटो फर्किन्छ, औषधि खुवाउनु पर्यो ल।
त्यो देब्रा कता गयो?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अपराह्न 6 बजिसकेको छौँ। जिल्ला अस्पताल सङ्खुवासभाको प्राङ्गणबाट भर्खरै हामीले जितमान परियार लगायत उहाँको परिवार छोरा वरुण परियारको स्वास्थ्य जाँच गरिसकेपछि अहिले हामी फर्किने तयारीमा छौँ।
ए यहाँ
उता ठाउँ छ कि छैन हेर्नु,
त्यो कसरी जान्छ? पाइपबाट पढ्नु,
अलिकति अगाडि भित्ता च्याप्नु न,
पाइपबाट हेर्नु है त्यहाँ
अझै च्याप्नु च्याप्नु दाइ।
अझै च्याप्नु।
बाटोको अलिकति ट्राफिक जाम भएको कारण बस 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 बस।
एउटा चक्का चाहिँ बाइकमा त्यो माथि नै गयो होला नि, त्यो पाइपमाथि।
पाइपमाथि गएको छ, तर त्यो उ नै रहेछ क्या।
ए बाइकको भए चाहिँ लडिहाल्थ्यो, गाडीको चाहिँ
छुन्छ होला।
बिस्तारै है बिस्तारै है। त्यो साइड लाइट त्यो ऐना चाहिँ
बाबा, यस्तो ट्राफिक जाममा जाम पऱ्यो है।
केमा पऱ्यो नि,
ल अब जाउँ तल जा।
पाइपमा पऱ्यो
होइन तलै छ दाइ।
पाइपमा पऱ्यो कि ठिकै छ।
ए त पाइपभन्दा माथि छ कि
ए केमा गाडी
अनि जाँदैन त,
गएन?
अड्क्यो त?
पछाडि अल्झियो क्या, पछाडिको चक्का
हेर्नु हेर्नु
पछाडिको चक्का थोरै अल्झेछ हौ, ब्याक गरौँ दाइ।
पछाडि हेर्नु है के छ कि केही छैन।
केही छैन। अब तलै काटौँ दाइ। अब काटौँ, सर्लक्कै काटौँ त। कटो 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 कटो। ल हामी जिल्ला अस्पतालबाट निस्किसकेका छौँ। बाटोमा थोरै ट्राफिक जामको कारण हाम्रो गाडीलाई डिस्टर्ब भएको छ। बच्चाको अवस्था स्थिति हामीले तपाईँलाई देखाइसकेका छौँ। बच्चा कुपोषणको पनि रेड जोनमा परिसकेको भन्ने डाक्टर साहबले हामीलाई जानकारी दिनुभयो र बच्चाको जुन रिपोर्ट आएको छ त्यो रिपोर्टले त्यो देखाएको छ। तसर्थ 15 दिनसम्म बच्चालाई न्युट्रिसन फुडहरू डक्टरले सिफारिस गरेका छ। सो औषधिहरू चाहिँ अब निःशुल्क उपलब्ध गराएको छ जिल्ला अस्पतालले।
निःशुल्क उपलब्ध गराउनु भएको छ भन्नुपर्छ
अनि यो औषधि खुवाउने उसमा चाहिँ हामीले एकजनालाई चाहिँ एक महिनाको तलबै दिएर औषधि खुवाइदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ।
उहाँकै भेनालाई, उहाँकै ज्वाइँलाई।
अनि उहाँकै भेना, उहाँकै ज्वाइँ हुनुहुँदो रहेछ। अनि घरमा चाहिँ अब 82 वर्षको हजुरबा, आमा अलिकति मानसिक सन्तुलन गुमिसकेको कारणले गर्दाखेरि अब समस्या भएकोले उहाँकै आफन्तलाई चाहिँ हामीले हायर गरेर एक महिनाको तलब हामी हाम्रो तर्फबाट दिन्छौँ, हामी सञ्चारकर्मीहरूको तर्फबाट दिन्छौँ भनेर हाम्रो टिमले त्यो एउटा उद्घोष गरेका छौँ। र 15 दिनपछि फेरि पुनः जिल्ला अस्पताल ल्याउनु पर्ने डक्टरको सिफारिस छ। 15 दिन पछाडि पनि हाम्रो यही टिमले बच्चालाई हामी लिएर आउनेछौँ यही गाडीमा।
आज साह्रै बिजी हुनुभयो है, त्यो पोख्दै भयो नि त्यहाँ होइन?
र आज जुन ठाउँबाट हामीले पिकअप गरेका छौँ त्यही ठाउँसम्म
तर आइरहनु हुँदो रहेछ। ए हो नि, कता र कता हुन्छ।
हेलो
हिँडाएर ल्याएर चाहिँ ल्याउने भन्ने हाम्रो छ।
तर त्यो हस्पिटलमा नि जतिजना डाक्टरहरू जो जो हुनुहुन्थ्यो नि, ठ्याक्क हामीले फोन गरिसके पछाडि चाहिँ
अब हेरौँ, बाँकी अपडेटहरू हामी तपाईँलाई दिनेछौँ। बाँकी अपडेटको लागि तपाईँले हाम्रो च्यानललाई फलो गर्नुहोला।
ठ्याक्कै त्यो मिलिसकेको थियो क्या।
फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र तपाईँको प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु होला।
यहाँ सुरुमा हामी पुग्ने बित्तिकै 7-8 जना टक्क आयो नि त्यहाँ, ठिक्क आउँदैछ, आएको चिज सबै काम गरिदियो भनेर त्यो अर्डर भरमा त्यतिको भएको।
युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबलाई पनि सेयर गरिदिनु होला। र हामी यो तिनवटा च्यानलबाट वीर बिडिआर लिम्बू, नागरिक सञ्चार, नागरिक सञ्चारको फेसबुक पेज र विजय साम्पाङ को युट्युब ब्लगबाट पनि
ब्लडको रिपोर्ट ल्याए त्यही त तपाईँहरू कहाँ हराउनु भयो भनेर थाहा भएन। म ब्लडको रिपोर्ट बनाउने पनि मेरो दाइ नै पर्छन्, एकपल्ट फोन गरेर छिट्टो गरिदिनु नि,
अरुण भ्याली।
आजको अरुण भ्याली
तपाईँहरू नि हराएको हराइ आफ्नो आफ्नो तनावमा।
रेडियो सुनखरीबाट पनि अडियो सुन्न सक्नुहुनेछ।
त्यस्तो खाना खाइएन आज, खानै खाइएन।
अरुण भ्यालीबाट चाहिँ तपाईँले अडियो र भिडियो नै सुन्न सक्नुहुनेछ।
ए खाजा चाहिँ अलिकति खाइयो कि के खाइयो पनि त्यहाँ?
अनि तपाईँले यो भिडियो हेर्दै गर्दा चाहिँ तपाईँको मनमा लागेको प्रतिक्रियाहरू चाहिँ भिडियो कमेन्ट बक्समा राखिदिनु होला।
खाजा त खानु भनेको थियो, ए खाजा त खानु त्यहाँ भनेको थियो, यसो उपवास गरेर के खाएको भए हुन्थ्यो।
र तपाईँको एक सेयरले वरुण परिवारले नयाँ जिन्दगी पाउन सक्छ। तसर्थ यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
ठिक छ, अब यस्तै हो।
र बच्चाको अवस्था हामीले तपाईँलाई जानकारी गराइसक्यौँ, बच्चाको अवस्था तपाईँलाई देखाइसक्यौँ र बच्चालाई तपाईँले केही थोरै सहयोग गर्छु भन्ने लागेको छ भने चाहिँ तपाईँले हामीलाई अफिसियली रूपमा सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँहरू होइन, तपाईँहरूलाई हामी छिट्टै छोडेर तपाईँहरू तुर्के पुलमा गएर खाजा खानुहुन्छ।
हामी तपाईँलाई डिस्क्रिप्सनमा नम्बर पनि राखिदिनेछौँ, स्क्रिनमा नम्बर पनि सेयर गरेका छौँ।
अब तुर्के पुल छ नि पारी, त्यहाँ गएर मात्रै खाजा खानुहुन्छ। किनभने नि हामी तपाईँहरूलाई चाँडै बिदा गरेर हामी कुद्दै निक्लिहाल्नुपर्ने छ अब।
तपाईँले त्यही नम्बरमा हामीलाई सम्पर्क गरेर पनि बच्चाको सहयोगको लागि तपाईँले केही सहयोगहरू दिन सक्नुहुनेछ।
अनि हजुरलाई तलसम्म पुर्याइन्छ हामी खोलाको डाँडासम्म।
हामी स्थानीय सरकारसँग पनि यो विषयमा बारम्बार पहल गरिरहेका छौँ। योभन्दा अगाडि पनि स्थानीय सरकारलाई हामीले जोड्न चाहेका थियौँ र आज विशेष गरी सङ्खुवासभा जिल्लाका समन्वय प्रमुख सुमन शाक्यज्यूको पहलमा आज बच्चालाई निःशुल्क चेक जाँच गराएर निःशुल्क औषधिहरू उपलब्ध गराएर र आज हाम्रो टिमले यसरी खटेको छ र मेडिकल टिम, डक्टर टिम सबैजनालाई चाहिँ हामी यो क्यामेराबाट एकदम lots of thank you, lots of love thank भन्न चाहन्छौँ र हाम्रो टिमले यो काम गरिरहेको छ।
ए ओके ओके ओके। यो श्रीकृष्ण भगवान छैन, अस्ति भयो नि त श्रीकृष्ण भगवानको जन्मोत्सव होइन, कृष्ण अष्टमीमा श्रीकृष्ण भगवानलाई यस्तै परेको जेलमा त जन्मियो नि त, जन्मियो। अब जेलभित्र कंसले सक्छ, के गर्नु अनि?
यो अपडेटहरू तपाईँलाई दिइरहनेछ र त्यसको लागि चाहिँ तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला।
अनि वासुदेवले उसको मामाले कृष्णलाई।
अहिलेको लागि भने bye bye, thank you so much.